एउटा किराको नाममा खोलिएको व्यङ्ग्यात्मक सामाजिक सञ्जाल खाताले कसरी भारतीय राजनीतिलाई यसरी हल्लाइरहेको छ? अलि अचम्म लाग्छ नि, हैन? सुन्दा पत्याउन गाह्रो होला, तर आज हामी ठ्याक्कै यही बेतुकको जस्तो लाग्ने साङ्लो क्रान्तिको बारेमा कुरा गर्दैछौँ। यसले कसरी इतिहासको प्रतिध्वनि ल्याइरहेको छ भन्ने कुरा एकदमै रोचक छ। आजको यो चर्चामा हामी साङ्लो परिघटना र युवाहरूको निराशाको मुख्य कारणहरू हेर्नेछौँ।
अनि त्यसपछि विगतको प्रतिध्वनि, मूल जनता पार्टी र अन्त्यमा यसले प्रतिपक्षलाई दिएको चेतावनीको बारेमा कुरा गर्नेछौँ।
पहिलो खण्डबाट सुरु गरौँ, साङ्लो परिघटना र यसको यो अभूतपूर्व डिजिटल विस्फोट। यो संख्या हेरौँ त, 1 करोड 50 लाख। सन् 2026को मे महिनाको केही दिनमै यो कक्रोच जनता पार्टीले इन्स्टाग्राममा यति धेरै फलोअर बटुल्यो।
हो नि, यो चाँचुने कुरा हुँदै होइन। यसले त सत्तारूढ भारतीय जनता पार्टीको 88 लाख फलोअरको संख्यालाई पनि सजिलै उछिन्दै डिजिटल दुनियाँमा तहल्का नै मचायो।
विश्वविद्यालय पढ्ने विद्यार्थी अभिजित दीपकेले यो पार्टी सुरु गरेका हुन्। उनले साङ्लोलाई एउटा सहनशीलताको प्रतीक नै बनाइदिए।
एकदमै। मिमहरू मार्फत उनीहरूले राजनीतिक बेथितिमाथि कडा प्रहार गरिरहेका छन्। एउटा सामान्य ठट्टाले कसरी युवाहरूको त्यो गुम्सिएको रिसलाई बाहिर ल्यायो भन्ने यो निकै गजबको उदाहरण हो।
अझ उनीहरूको सदस्यता मापदण्ड झनै अनौठो र रमाइलो छ। आधिकारिक सदस्य बन्न कि त बेरोजगार हुनुपर्ने, कि त अल्छी हुनुपर्ने।
त्यति मात्र कहाँ हो र, सधैँ अनलाइन बस्ने र एकदमै व्यावसायिक रूपमै गुनासो गर्न सक्ने पनि हुनुपर्ने। वास्तवमा यो व्यवस्थाले वास्ता नगरेका युवाहरूको एउटा कडा र हास्यपूर्ण प्रहार हो।
अब जाउँ दोस्रो खण्डमा, युवा निराशाको जरा। यो व्यङ्ग्यको पछाडि लुकेको वास्तविक सामाजिक आर्थिक कारण चाहिँ के हो त? यो सबैको सुरुवात सर्वोच्च अदालतको सुनुवाईको क्रममा आएको एउटा भनाइबाट भयो।
हो, प्रधान न्यायाधीशले नक्कली डिग्री लिनेहरूलाई लक्षित गरेर त्यसो भनेका थिए, तर बेरोजगार युवाहरूले त्यो साङ्लो जस्तो भनाइलाई एकदमै गहिरो अपमानको रूपमा लिए अनि त्यहीँबाट यो आगो सल्कियो।
त्यति बेलाको अवस्था पहिल्यै बारुदको थुप्रो जस्तो थियो। एकातिर रोजगारीको एकदमै अभाव, अर्कोतिर परीक्षाका प्रश्नपत्रहरू लगातार चुहावट भइरहेका थिए।
अनि त्यही बेला अदालतको त्यो रूपकले ठ्याक्कै झिल्काको काम गर्यो। त्यसपछिका श्रृङ्खलाबद्ध घटनाहरूले एउटा भर्चुअल पार्टीलाई जन्म दियो र हेर्दा हेर्दै यो एउटा विशाल डिजिटल विरोधमा परिणत भयो।
अब तेस्रो खण्डमा विगतको प्रतिध्वनिको कुरा गरौँ, किनकि भारतमा यस्तो सत्ता विरोधी आन्दोलन भएको यो पहिलो पटक भने पक्कै होइन। जनता शब्द आफैमा धेरै शक्तिशाली छ नि। यसले सिधा सर्वसाधारणलाई जनाउँछ र भारतको इतिहास हेर्ने हो भने यसले जहिले पनि ऐतिहासिक सत्ताविरोधी आन्दोलनहरूकै प्रतिनिधित्व गरेको छ।
एकदम सही। त्यसैले यो आधुनिक ठट्टाको पछाडि एउटा धेरै गहिरो ऐतिहासिक विरासत जोडिएको छ।
एकचोटि 1970को दशकलाई फर्केर हेरौँ। 1975मा जब सङ्कटकाल घोषणा भयो र नागरिक अधिकारहरू खोसिए नि।
हो, त्यसकै विरुद्धमा जेपी नारायणले सम्पूर्ण क्रान्तिको आह्वान गरे। नागरिकहरू एकजुट भए र त्यसैको परिणामस्वरूप 1977मा एउटा ऐतिहासिक चुनावी विजय सम्भव भयो।
चौथो खण्डमा मूल जनता पार्टीको बारेमा चर्चा गरौँ। आजको यो आन्दोलनको वैचारिक पूर्ववर्तीलाई अझ नजिकबाट बुझ्नु जरुरी छ। जयप्रकाश नारायण, जसलाई सबैले जेपी भनेर चिन्थे, उहाँ त्यो बेला आन्दोलनको मुख्य वैचारिक मेरुदण्ड बन्नुभयो।
उहाँले नै इन्दिरा गान्धीको सरकार विरुद्ध कहिल्यै नमिल्ने र परस्पर विरोधी विचारधारा भएका दलहरूलाई समेत एउटै छातामुनि ल्याउन सफल हुनुभएको थियो।
अनि यो संख्या हेरौँ त, 298। जनता गठबन्धनले 298 सिट जितेर 30 वर्षदेखिको लगातारको कङ्ग्रेस शासनलाई चटक्कै अन्त्य गरिदियो। साँच्चै भन्नुपर्दा यो भारतीय लोकतन्त्रकै एउटा अविश्वसनीय र अकल्पनीय राजनीतिक भूकम्प थियो। हिजो र आजको यो भिन्नता हेर्दा चाहिँ एकदमै असम्म लाग्छ। 1977को जनता पार्टीमा अनुभवी राजनीतिज्ञहरू थिए, आन्दोलन सडकमा हुन्थ्यो र मुख्य लडाईँ सङ्कटकाल विरुद्ध थियो। तर आज 2026को कक्रोच जनता पार्टीमा निराश युवा पुस्ता छन्, हतियार भनेको डिजिटल मिमहरू हुन् र लडाईँ पूर्ण रूपमा बेरोजगारी विरुद्ध छ। यो निकै गजबको तुलना हो नि। तर इतिहासको एउटा तितो सत्यलाई पनि बिर्सन मिल्दैन। 1970को दशकको त्यो जनता सरकार धेरै समय टिक्न सकेन।
हो नि, आफ्नै आन्तरिक विवाद र वैचारिक द्वन्द्व मिलाउन नसक्दा त्यो सरकार गठन भएको केही वर्षमै, अर्थात् 1969मै ढल्न पुग्यो।
र अब अन्तिम खण्ड, प्रतिपक्षलाई चेतावनी। यसले वर्तमान राजनीतिक माहौलको लागि के पाठ सिकाउँछ त?
बुझ्नुपर्ने मुख्य कुरा के हो भने यो साङ्लो परिघटना सत्तारूढ दलप्रतिको विरोध मात्र हुँदै होइन। यो त परम्परागत विपक्षी दलहरूको असफलता देखाउने एउटा ठूलो ऐना पनि हो। एकदमै ठिक भन्यौ। युवाहरूलाई के लागिरहेको छ भने सत्तापक्ष होस् वा प्रतिपक्ष, कसैले पनि उनीहरूका कुरा गम्भीरतापूर्वक सुनिरहेकै छैनन्।
युवा मतदाताहरू यो वंशवादको राजनीति र पुराना साङ्गठनिक संरचनाबाट पुरै आजित भइसकेका छन्। उनीहरू अब विरासतले होइन, इमान्दारीका साथ बोल्ने नयाँ नेतृत्व चाहन्छन्। रोजगारीका लागि घुस दिनुपर्ने र जताततै भ्रष्टाचार हुने परिपाटीले नै उनीहरूलाई परम्परागत विकल्पहरू अस्वीकार गर्न बाध्य बनाएको छ।
साङ्लो जस्तो एउटा अपमानजनक शब्दलाई उनीहरूले आफ्नो अस्तित्वको शक्तिशाली प्रतीकमा बदलिदिए नि।
साँच्चै, जब गम्भीर राजनीतिले आफ्नो विश्वसनीयता पूर्ण रूपमा गुमाउँछ, तब व्यङ्ग्य कति शक्तिशाली हुन सक्छ भन्ने कुरा यी बेरोजगार युवाहरूको अति सक्रिय डिजिटल समुदायले छर्लङ्ग प्रमाणित गरिदिएको छ।
जसले हामीलाई एउटा निकै गम्भीर प्रश्नमा ल्याएर उभ्याउँछ। जब परम्परागत संस्थाहरू युवाहरूको विश्वास जित्न असफल हुन्छन्, के एउटा व्यङ्ग्यात्मक डिजिटल आन्दोलन लोकतन्त्रको सबैभन्दा प्रभावकारी शक्ति बन्न सक्छ? के यो भाइरल व्यङ्ग्य इन्स्टाग्राममै मात्र सीमित रहला वा यसले साँच्चै नै भारतीय चुनावको स्वरूप नै बदल्न सक्ला? यो पक्कै पनि सबैले मनन गर्नुपर्ने कुरा हो। आजको लागि यो चर्चा यति नै।